नमस्कार दर्शकवृन्द, म तेजेन्द्र परियार। आज फेरि सचिन परियार अफिसियल युट्युब च्यानलमा यसो यहाँ रमाइलो भिडियोहरू हालौँ भनेर चाहिँ हामी धेरै दिन भयो, 2 दिन भयो, 3 दिन भइसक्यो भिडियो नआएको। त्यो भएको हुनाले आज गुमगुम्तै परेर बसिछिन् श्रीमती, यसो फकाउनु पर्यो भनेको।
तपाईँ नि धेरै झगडा नगर्नुहोस् बाबा धेरै।
को गरे झगडा? नबुझिकन सोध्न नपाउँदै बोल्छन्? भने अनि के छ हालखबर, के हो, किन नबोल्नु, बोल्न पर्यो नि, यहाँ भएन यसरी।
ठिकै छ,
के छ त ठिकै? के छ भनेको ठिकै?
सन्चै राम्रै छ, के हुन्छ र?
कस्तो सन्चै राम्रै छ।
ठिकै त हो र।
तेरो के छ त?
मेरो नि ठिक छ बाबा।
अचाल डुल्न गएस् कि नै त?
छैन।
म घरमा नआउने, अब मौका त छोप्दोस् नि जानलाई, होइन?
छैन।
यो जान्छै नै सोनिया डुल्न?
जान्न।
अहिले जान्न नि
छ त जान्छ, घाम ताप्छ।
हो? छताङ्गर घाम तापेर आउँछ, जानलाई जुङ जुङ गर्छ अरे त अनि हो।
होइन हो।
अनि के हो तिमीले फेरि खालि मलाई जतिखेर नि घरमा आउँदा कराउने कारण के हो माया?
किन डुल्नुहुन्छ र? घर के भयो भने थाहा छैन, डुलेको डुलै डुलेको डुलै, अझ कोटपाट लाएर अझ कहाँ होला हिँड्ने?
मैले कोट प्यान्ट लाऊँ कि जेसुकै गरौँ, तँलाई के भयो त अनि? कोट प्यान्ट लाउन नपाउने मैले भएको चिज पनि
किन डुल्ने त नि? डुले त लाएर त कोटपाट लाएर त काम गरेर आउँछन् नि, डुलेर आउँछन् र।
कोट प्यान्ट लाएर नि काम गर्छन्, काम गर्ने नलाई त नि यसो अलि हल्का कपडा लाएर के अरे कोट प्यान्ट लाएर त अफिसमा बस्छन् के अरे भने। ए त एउटा गीत गाइ त।
हे म कि बोलीमा खुदो नत्र किन यति मन छुँदो, ओठ खोलेर मन जितिन् कान्छीले मिठो बोलेर। हे कुन चाहिँ निले लिपस्टिक लगाइदिएछ तिम्रो
मैले एउटा मात्रै भनेको तँलाई फेरि कसले गाउन लगाइदियो धेरै?
लगाइदिएछ रातो रङ।
मैले एउटा मात्रै गाउन भनेको तँलाई कसले लगाइदियो धेरै गाउनलाई?
मैले आफै गाएको नि।
अनि नभनिकन गाउँछन्? नभनिकन अनि गीत गाउँछन् भने के? भने हेर आफूले त यस्तो तातो तातो कपडा लाएर बसिरहने यार, मलाई केही छैन यार। के हो यार यस्तो, कहाँबाट ल्याउँछौ तिम्रो, कसले दिन्छ पैसा भन् त है? किन बोल्दिने यो मायासला बोल्नु अहिले
ल ल ल, तातै कपडा लाउन नआउने, जाडोमा पनि नलाएर नाङ्गै बस्ने। हँ,
पुरा नयाँ नयाँ हेर आमा छोरी अनि ऊ सचिन भन्नेले नि लाएछ त फेरि राम्रै कपडा लाएछ आज त
सङ्गम
हो। कसले किनिदिएको सङ्गम ज्याकेट?
बाबाले
उहाँ गएर भन जाऊ, मम्मी छिम गएर भन जाऊ जाऊ, रिसाइछौ।
त्यही बस्छ त।
अनि त्यो एउटा गीत गाउनु यार, सुनौँ यार तँलाई यार
खालि मलाई गीत गाउन भन्ने,
गीत गा त सुनौँ।
सुन्या।
मैले गीत गाउन जान्दिनँ। ल गीत आइ त सोनिया,
त्यसो गर्छ अनि म नभए बेला त बाजा तालमा नाच्ने हो गर्ने गरेछिस्, टिकटकमा नि धेरैले हेरेछन्।
त्यो आफ्नो आफ्नो हो।
के हो आफ्नो आफ्नो ऊ भने के हो?
कतिखेर मुड आउँछ अब त्यतिखेर नाच्ने, त्यतिखेर गीत गाउने, आउँछ बस्ने चुपक्क।
रातिको 12 बजे नै आउनु सक्छ मुड, त्यतिखेर नि नाच्छौ तिमी त, त्यस्तो कुरा त भएन के अरे। अनि के छ तेरो खबर सोनिया? तैँले पढ्न नि मान्दिने सरी हो?
कस्तो भयो?
म घर चाहिँ दिउँसो नबस्ने, राति आउने सुत्ने, थाहा नहुने भएर खुब घर जे भयो कसैले मम्मीलाई टेर्दैन अरे हो? अचाल कस्तो छ छोरा खबर?
उता ठिक छ, अचेल ठिक छ।
टोइलेट सोइलेट गरे छैन बिस्तारै आउँदै अहिले
अस्ति नै एकचोटि त्यहाँबाट अलि
के अरे
छोडिसक्यो क्या?
छोडे स्कुल जाने भनेर।
हो र? यस्तो स्कुल जाने भएपछि त छोड्न पर्छ नि सबै।
अब कहिले जाने हो त नि बाबा?
पर्सि
अब स्कुल त जाने हो सचिन, मछिम पैसा नि छैन, बर्बाद भएको छ यार। अब के गर्ने होला स्कुल लगाइदिन? के अरे
के गर्ने अब खै।
थुपुका न त्यो त काटे बाख्रा पुच्छर खाँदै गर्छ यार। कति चकचक गरेको। अनि कुन कहाँ पढ्न मन लाग्छ भन् त खै?
अब यहीँ नजिकै पढ्ने।
कहाँ नजिकै? तँलाई त चाहिँ रामु ठुलो बुवाले तँलाई राम्रो नाम रामु हो, तर उहाँलाई चाहिँ क्लियर नचिनाउनु होला मलाई भन्नुभएको छ। तँलाई चाहिँ स्कुलमा चाहिँ म सचिनको लागि म पढाउँछु सचिनलाई भन्नुभएको छ। के भन्छस्? यो भिडियो म अहिले उहाँलाई पठाइदिन्छु,
पढाउनुहोस् होला भन्छु।
नाम नखुलाइदिनु। मैले चाहिँ सचिनलाई भित्री रूपमा एकदम माया गरेर मैले चाहिँ भाडा सचिनलाई जति खर्च लाग्छ म पढाइदिन्छु स्कुल भन्नुभएको छ। के भन्छस्?
त्यही हो, त्यही हो।
के त्यही हो त? नबुझ्ने कुरा के त्यही हो?
नखुलाउन भनेको,
नखुलाउन के त नि? के नखुलाउने?
नाम नखुलाउन।
कसको?
रामु ठुलो बाबा।
रामु ठुलो बाबा भने काठमाडौँको एकदम राम्रो मान्छे, काठमाडौँकै मान्छे हो उहाँ चाहिँ, बुझिस् नि? जो पाए त्यही होइन, उहाँ चाहिँ उहाँले जे भन्यो त्यही हुन्छ हाम्रो रात्रिकालीन व्यवसायमा। तर उहाँको दोहोरी पनि छ, दोहोरी नि छ होइन, यो दोहोरीको नाम चाहिँ नलिउँ, दोहोरी पनि छ। उहाँले चाहिँ एकदम, उहाँ चाहिँ एकदम राम्रो मान्छे नि हो। के भन्न चाहन्छ ठुलो बाबालाई छिटो छिटो स्कुल राखिदिन पर्यो भन्न पर्यो।
ठुलो बाबा मलाई छिटो छिटो स्कुल राखिदिन पर्यो। नमस्कार ठुलो बाबा, नमस्कार ठुलो बाबा, छिटो छिटो राखिदिन पर्यो स्कुल।
नमस्कार एउटा हातले गर्छन् अहिले त, नमस्कार त एउटा हातले गर्छ के नि
छिटो छिटो राखिदिन पर्यो स्कुल, हामी पढ्न चाहन्छौँ।
हो। अनि के भन्छौ त? दाम धेरै छैन, अब यस्तै गरिब भयो, अब दाम, अब सचिन बिरामी भएको भए मै बिरामी भएँ, अब यस्तो भयो। के छ माया?
ठिकै छ।
दाम छैन, अब स्कुल हाल्दिनँ भनिराख्ने अब।
स्कुल त भएन भएन त हालिदिनु पऱ्यो के केटीहरूलाई स्कुल हालिदिनु परेन।
नै स्कुल त हालिदिनै पर्यो, स्कुल हालिदिनलाई केही ठुलो कुरो भएन। तर चाहिँ त केटी भने चल्छिस् कि धेरै चल भन्ने मान्छेस् नै, किन चलि यस्तो थुपुक्क नबसेर?
त्यसो
उसो यसै गर्छु,
कसो गर्छ दिउँसभरि?
त्यस्तै हो, उफ्रेको उफ्रै।
अलि राम्रो एउटा गीत गाइदियो त ल सचिन, छिटो, अलि साह्रो अलि मिठो गीत गाए सुन्ने लायकको मलाई मजा आओस्।
ए मिठो बोल्छु सबले मन पराउँछन् कोही त मेरो हाँसोमै हराउँछन् सुनको गजुरा। हजुरको के छ मेरो त ठिक छ हजुर। के छ बाबा हाल खबर?
ठिक छैन तेरो, तैँले दिमाग खराब गरे गरे गर्छस्, के हो नि यार, यस्तै छ यार। ओइ केटी तैँले गीत गाए त ल, गीत गाए छिटो,
म गाउँदिनँ, तिमीले गाऊ।
गीत गाए भनेको। अहिले त कसि त्यस्तो गीत गाउनु, गीत गाए भाइले बरु गीत गाउँछ होइन सङ्गम? ल जाऊ त्यहाँ गएर गीत गाइदेऊ मम्मी छिम गएर जाऊ। र तिमीले के भन्छौ त अनि दर्शकहरूलाई यसो के बोल्दै बोल्दिनौ त तिमी त के हो? हँ?
के भन्ने
अन्तिमतिर छौँ, दर्शकलाई के भन्छौ भन न। हाम्रो भिडियोलाई माया गरिदिनु होला यताउता।
गरिदिनु छ अब फेरि गरिदिनु होला। भिडियो बनाएर आइसकेपछि अब कोही गाली आउँछन्, कोही राम्रो आउँछन्, कोही नराम्रो।
गाली छैन नि अहिले, राम्रो कमेन्ट गर्नुभएको छ।
फोन
हँ?
फोन चाप्पो
चाप्पे होइन क?
खुट्टाले चाप।
किन त्यसो गर्छ भन्न केही अलि राम्ररी।
राम्रो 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 राम्रो।
सम्पूर्ण दर्शकलाई नमस्कार, म यस्तो भन्न चाहदिनँ, हात नमस्कार गर्न हुन्न त किन बोले? एकछिन तँलाई सोधेपछि बोल्लास् पर्खी।
सोच्ने भन्छ, सोध्छ सोच्ने जाने।
के भन्छ दर्शकलाई सोने? त्यसो गर्छ।
नमस्कार भन्छ।
नमस्कार।
अरू
अरू
के भन्ने?
अन्तिमतिर छौँ, के भन्छस्?
नमस्कार, म बाल गायक सचिन परियार। हाम्रो भिडियोलाई सबजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला। अझै नि गरिदिनुहोस् होला, धेरै गर्नुभएको छ, अझै नि गरिदिनुहोस् होला।
नमस्कार, म दर्शकवृन्द, सम्पूर्ण दर्शकलाई अब यो भिडियो हेर्नुहुन्छ, सचिन परियारको यस्तै जिस्की जिस्की भिडियो बनाउँछु म जहिले नि। अनि अब हामी लगायत अब सचिनलाई स्कुल हाल्न तयारीमा छौँ। सचिन अहिले निको निको हुँदैछ, अझै अब औषधि त खाँदैछ, त्यही पनि अब चाहिँ
भ्याइयो औषधि।
दर्शकले कराउनुहुन्छ। अनि त्यही पनि अब भ्याइयो अरे।
हिजो।
सम्पूर्णलाई फेरि अर्को भिडियोमा, तपाईँलाई भिडियोमा कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइबहरू गर्न नबिर्सनु होला भन्दै अहिले ल भने छुट्टिन्छौँ है त। नमस्कार।
नमस्कार।